RA3 च्यानलमा म तपाईहरुलाई फेरि पनि स्वागत गर्दछु साथीहरु। र आज मैले तपाईहरुलाई मोबाइलको बारेमा लिएर जाँदैछु। तपाईहरुले मोबाइलमा तीन तीनवटा क्यामेरा भएको मोबाइल देख्नु भएको छ, जस्तै Samsung Galaxy S10, Samsung Galaxy S10 Plus, Samsung Galaxy Note 10 Plus, Y P30, Apple 11 Pro। तपाईहरुले यो खालको मोबाइलमा तीन तीनवटा क्यामेरा भएको मोबाइल देख्नु भएको छ। मैले आज तपाईहरुलाई यो भिडियोमा तपाईसँग भएको तीनवटा क्यामेराको काम के त नि भन्ने विषयमा डिटेल रूपमा लिएर जाँदैछु। र तपाईलाई लाग्छ कि तीनवटा क्यामेरा छ, तीनवटा क्यामेराको काम एकैपटक हुन्छ जस्तो लाग्छ होला, तर वास्तविकता त्यस्तो होइन। जुन तीनवटा क्यामेरा छ, तीनवटा क्यामेराको काम अलग अलग काम हुन्छ। जस्तै फर्स्ट नम्बरमा हुन्छ अल्ट्रा वाइड एङ्गल क्यामेरा हुन्छ, त्यो अलग हो। त्यसपछि दोस्रो नम्बरमा हुन्छ त्यो भनेको वाइड एङ्गल क्यामेरा हो, वाइड एङ्गल क्यामेराको काम अलग हुन्छ। अनि तेस्रो छ टेलिफोटो क्यामेरा हो, उसको काम अलग हुन्छ। यसरी तीनवटा क्यामेराले अलग अलग रूपमा काम गर्छन्। हामीलाई त्यस्तो सोच लाग्छ कि हामीले यसो क्यामेरा हेऱ्यो भने अरूको तीनवटा क्यामेरा छ, जस्तै आइफोनको तीनवटा क्यामेरा छ, स्यामसङ ग्यालेक्सी S10 अनि S10 plus, Note 10 प्लसमा तपाईँले तीन तीनवटा क्यामेरा देख्न सक्नुहुन्छ। तर वास्तविकता भनेको तीनवटा क्यामेराको काम अलग अलग काम गर्नु हो। र आज हामीले यो भिडियोमा तीनवटा क्यामेराको काम के के पर्पोजको लागि काम हुन्छ त नि भन्ने विषयमा फोटोबाट पनि हेर्नेछौँ र भिडियोबाट पनि हेर्नेछौँ। त्यसकारण यो भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहुनको लागि म अनुरोध गर्दछु। Let start. जस्तै मैले तपाईँहरूलाई भनिसकेको छु तपाईँको मोबाइलमा तीनवटा क्यामेरामध्ये के के काम गर्छ भनेर। जस्तै अहिले तपाईँले देख्नुभएको भिडियो ultra wide angle भिडियो हेर्दै हुनुहुन्छ। त्यसपछि अब म जाँदैछु वाइड एङ्गल भिडियोमा जाँदैछु। यो वाइड एङ्गल हो, यसलाई वाइड एङ्गल भिडियो भनिन्छ। वाइड एङ्गल भिडियोमा तपाईँले हेर्न सक्नुहुन्छ। यो थोरै जुम भयो जस्तो लाग्छ, तर वास्तवमा भनेको मैले जुम गरेको होइन, यो सेकेन्ड क्यामेराको कमाल भन्नुपर्छ। त्यसपछि आएर अर्को क्यामेराको काम छ टेलिफोटो क्यामेरा। टेलिफोटो क्यामेराको काम भनेको तपाईँले हेर्न सक्नुहुन्छ। म अब टेलिफोटो क्यामेरामा सेलेक्सन गर्दैछु र म टेली सेम ठाउँमा बसेर सेम मैले जुम गरेको छैन, मैले अप्सन 3मा जाँदैछु, अर्को तीन क्यामेरामा जाँदैछु, नम्बर 3 क्यामेरामा। जस्तै म नम्बर 3लाई थिचेँ भने तपाईँले हेर्न सक्नुहुन्छ यो भनेको टेलिफोटो क्यामेरा हो। टेलिफोटो क्यामेराबाट खिच्दाखेरि म्याक्सिमम जुम भएको जस्तो लाग्छ, तर वास्तवमा भन्ने भने मैले जुम गरेको होइन, यो क्यामेरा नम्बर 3को कमाल हो। त्यसरी साथीहरू तपाईँले भिडियोको स्याम्पल हेरिसक्नुभयो, जुन कि मैले तपाईँहरूलाई भनेको थिएँ तीनवटा क्यामेराले कसरी भिडियो खिच्न सकिन्छ भन्ने विषयमा मैले तपाईँहरूलाई स्याम्पल देखाइसकेको छु। पहिलो नम्बरमा हेर्नुभयो तपाईँहरूले अल्ट्रा एङ्गल भिडियो स्याम्पल हेर्नुभयो भने, दोस्रो नम्बरमा हेर्नुभयो वाइड एङ्गल भिडियो स्याम्पल, अनि तेस्रो नम्बरमा हेर्नुभयो टेलिफोटो स्याम्पल। यसरी नै मैले अब तपाईहरुलाई फोटो स्याम्पलतिर लिएर जाँदैछु। तपाईँले देख्नुभएको यो पहिलो फोटो हो, अल्ट्रा वाइड एङ्गल फोटो। त्यसपछि तपाईँले देख्नुभएको छ नम्बर 2मा अर्को फोटो, यसलाई भनिन्छ वाइड एङ्गल फोटो। तपाईँले अहिले हेर्दै हुनुहुन्छ फोटो नम्बर 3, यसलाई भनिन्छ टेलिफोटो स्याम्पल हो। यसरी तपाईमा भएको तीनवटा क्यामेराले के के काम गर्दो रहेछन् भन्ने कुरा तपाईँले राम्रोसँग जानकारी प्राप्त गर्नुभयो होला।
देख्नुभयो नि तपाईँहरूले मोबाइलमा भएको तीन तीनवटा क्यामेराको के के काम रहेछ भनेर तपाईँले अब बुझिसक्नुभयो होला। यदि तपाईँहरूले बुझिसक्नु भएको छैन भने कृपया कमेन्ट बक्स छ, तपाईँले कमेन्ट पनि गर्न सक्नुहुन्छ। त्यसपछि मन पर्यो भने लाइक गर्नुहोला, मन पर्यो भने डिसलाइक गर्नुहोला, मन पर्यो भने तपाईँलाई अझै राम्रो लाग्यो भने सेयर गर्नुहोला र केही कुरा छन् भने मलाई इमेल गर्नुहोला। तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला अनि घन्टी पनि बजाउनु होला, किनभने तपाईँले घन्टी बजाउनु भयो भने अथवा बेल आइकन पनि प्रेस गर्नुभयो भने मैले अपलोड गरेको भिडियो तपाईँहरू सामुन्ने नोटिफिकेसन मिल्छ। नोटिफिकेसन मिल्यो भने तपाईँहरूलाई भिडियो हेर्नको लागि पनि सजिलो हुन्छ। र तपाईँहरूले यो भिडियो हेरिसकेपछि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्छ, भिडियोभन्दा थोरै तल गइसकेपछि कमेन्ट बक्स छ, मलाई सुझाव सल्लाह दिनुहुनको लागि म विनम्र अनुरोध पनि गर्दछु। फेरि अर्को नयाँ भिडियोमा हामी भेट्नेछौँ, तबसम्मको लागि म बिदा चाहन्छु। नमस्ते।
सब्सक्राइब गर्न नबिर्सिनुहोला RA3 YouTube च्यानललाई, एडभान्स कम्प्युटर एजुकेसन।